मजाको टिभीमा अब चर्चा गरौँ जेरी अन टपको बारेमा। धेरैको बकेट लिस्टमा रहेको यो सिनेमाको छायाङ्कन सकिएको छ। निकै लामो समय लगाएर सुटिङ सम्पन्न गरिएको यो चलचित्रको भर्खरै मात्र पनि एक गीतको छायाङ्कन गरिएको छ। दर्शकवृन्द, उसो त अब सिनेमाको छायाङ्कन, यो गीतको छायाङ्कन चाहिँ भारतको लद्दाखमा गरिने भनेर निर्माण टिमले तयारी गरेको थियो। सिनेमाले फ्लोर जोइन गर्नुभन्दा अगाडि नै पनि सिनेमाको निर्माण टिमसहित अनमोल केसी त्यसै गरेर निर्देशक सुयोग गुरुङले लद्दाख पुगेर सुटिङ स्पटको अवलोकन पनि गरेका थिए। तर विविध कारणहरूले गर्दाखेरि सो गीतको छायाङ्कन पनि अब मुस्ताङमा नै गरिएको छ। हाम्रै देशको मुस्ताङले बिर्साउनेछ लद्दाखको सिनारीलाई, होइन त? जे होस्, अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङको triangular love story Jerry on टपले हलमा पनि अन टप नै बिजनेस गर्ने भन्ने चाहिँ अपेक्षा गर्न सकिन्छ। सिनेमाको छायाङ्कन सोचेभन्दा गजब भएको भनेर निर्माता सरोज नेपालले बताएका छन्। अब सिनेमाको एक गीतको छायाङ्कन भने भारतको पन्डिचेरीमा गरिने भन्ने हामीले बुझेका छौँ। विशेष गरेर भनौँ न बिचको सिक्वेन्स अनि रोमान्टिक लभ केमिस्ट्री देखाउनको लागि सो गीतको छायाङ्कन चाहिँ भारतको पन्डिचेरीमा गरिने भन्ने जानकारी आएको छ। जे होस्, जेरी अन टप यसै पनि अब धेरैको चर्चाको सिनेमा बनिरहेको छ। धेरैले चर्चा गरिरहेका छन् यो सिनेमाको। सिनेमाको छायाङ्कन प्रारम्भ नै नभइकन सिनेमाको चर्चा सुरु भएको थियो। एक त अब इनिसियल डेजमा भनौँ न सिनेमाबाट आना शर्मा आउट अनि यता जसिता गुरुङ र आँचल शर्मा इन भएका जस्ता खबरहरूले गर्दाखेरि चर्चामा रह्यो यो सिनेमा। र त्यसमाथि पनि अनमोल र जसिताको लभ अफेयरका गसिपहरूदेखि लिएर आँचल शर्मासँगको पहिलो स्क्रिन सेयरिङका कुरा, अनमोल केसीको, अनि यता केदार घिमिरे माग्ने बुढाको क्यारेक्टर, अनमोल र माग्ने बुढाको कस्तो होला त कम्बो यो चलचित्रमा, यी यस्ता चिजहरूले गर्दाखेरि धेरैको ध्यान तानेको छ यो सिनेमाले। र विशेष चिज चाहिँ के छ भने यसअघिको आफ्नो चलचित्र फर्की फर्कीबाट आफूलाई अब्बल निर्देशकको रूपमा सिनेमानगरीमा स्थापित गरेका सुयोग गुरुङले यो सिनेमाको निर्देशन गरेका छन्। यसै पनि फर्की फर्की भन्दा अझ उत्कृष्ट सिनेमा बनाउनका लागि सुयोगको मेहनत निकै नै छ यो सिनेमामा। र अब अर्को कुरा त यसपालि सिनेमाको बजेट पनि असाध्यै महँगो भएको छ। निर्माताको भनाइलाई आधार मान्ने हो भने यसपालि सिनेमाको बजेट पुगेको छ झन्डै 6 करोडको हाराहारीमा। अब यति महँगो लगानीमा बनेको सिनेमा एभरेज मात्रै भएर भयो त खत्रै हुनु परेन। जे होस्, यसपालि पनि यो सिनेमाले भनौँ न एउटा इन्डस्ट्रीमा एउटा नयाँ तरङ्ग ल्याउन सक्ने, एउटा रेकर्ड ब्रेकिङ बिजनेस गर्न सक्ने अनुमान चाहिँ धेरैले गरेका छन् नै। उसो त जेरी अन टपको लगभग लगभग आधा उधी लगानी त उठि नै सक्यो रे, किनभने सिनेमाको ओभरसिज राइट्स निकै महँगो मूल्यमा बिक्री भइसकेको जानकारी हामीले पाएका छौँ। अस्ट्रेलिया बाहेकका अन्य देशहरूको राइट्स हङकङको एलजी एसोसिएसनले किनिसकेको छ। सिनेमाको छायाङ्कन नै नसकिकन सिनेमाको ओभरसिज राइट्स महँगो मूल्यमा बिक्री हुनुले पनि अब सिनेमामा केही दम त छ नै भन्ने चाहिँ वितरकहरूले देखेका छन् नै, त्यही भएर त्यति महँगो मूल्य हालिरहेका छन्। जे होस्, अनमोल केसीलाई पनि एउटा सुपरहिट, एउटा बम्पर हिट सिनेमा चाहिएको छ नै। सिनेमानगरीमा लाइमलाइट्समा नै नआएका कलाकारहरूको चलचित्र रेकर्डमाथि रेकर्ड ब्रेकिङ बिजनेस गरिरहेका छन्। रेकर्डमाथि रेकर्ड राखिरहेको परिप्रेक्ष्यमा युवा स्टार अनमोल केसीको सिनेमाले चाहिँ किन रेकर्ड ब्रेकिङ बिजनेस गर्न सकिरहेको छैन त, किन कीर्तिमानी सिनेमा बन्न सकिरहेको छैन त भन्ने प्रश्नहरूको गतिलो जवाफ यो सिनेमा जेरी अन टप बन्न सक्छ। जे होस्, अहिलेसम्म रिलिजको डेट पनि नतोकिएको सिनेमा हलमा चाहिँ कहिले आउला त, प्रतीक्षाको विषय पनि बनेको छ नै। तपाईँ दर्शक चाहिँ जेरी अन टपको लागि कतिको एक्साइटेड हुनुहुन्छ त? अनमोल केसी, आँचल शर्मा र जसिता गुरुङको यो ट्राभल लभ स्टोरी, हिमालको मजाको कथा हेर्नका लागि कतिको लालायत हुनुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ दिन सक्नुहुने हुनेछ। हाम्रो तर्फबाट भने जेरी अन टपलाई मजाको शुभकामना छ नै। दर्शकवृन्द, काले दाई काले दाई काले काले दाई काले दाई, यो गीत त तपाईँलाई याद नै होला, किनभने एक समयको असाध्यै चर्चित गीत हो यो। मेला महोत्सवदेखि लिएर डान्स फ्लोर सबैतिर घन्किएको गीत हो यो काले दाई। अब यही गीतलाई बिर्साउने अर्को गीत आउँदैछ, गीतको बोल छ लालुमै। हजुर, पहिले काले दाईको टिमले नै यो गीत पनि तयार पार्दैछ लालुमै। दिनेश राउतले आफ्नो चलचित्र पर्वका लागि 8 वर्ष अघि निश्चल बस्नेतलाई काले दाई काले दाई काले दाई काले दाई गीत गाउन लगाएका थिए। अब यतिखेर उनै निर्देशक दिनेश राउतले नै बनाउँदै गरेको चलचित्र महाभोजका लागि निश्चल बस्नेतलाई लालुमै गाउन लगाइएको छ। निश्चलले गाएपछि काले दाई हिट भएको थियो। अब उनै निश्चलको आवाजमा रहेको लालुमै झन बम्पर हिट, झन सुपर हिट बनाउने योजनामा छन् दिनेश राउत।
उसो त किन निश्चल नै तपाईँको रोजाइमा, तपाईँलाई निश्चल चाहिँ लक्की साबित हुने हो त भन्ने प्रश्नमा दिनेश भन्छन् कि निश्चलको गायकी युनिक छ, उनको आवाज युनिक छ र गीतलाई यस्तै युनिक आवाज चाहिएको कारणले गर्दाखेरि निश्चललाई नै आफूले सिनेमाको लागि गीत गाउन लगाएको हो भनेर दिनेश राउतले, निर्देशक दिनेश राउतले प्रतिक्रिया दिएका छन्। सिनेमाको लागि निश्चल बस्नेतले भर्खरै मात्र गीत रेकर्ड गराएका छन् र यो गीत लालुमैमा हर्क साउदको शब्द रचना रहेको छ भने केतन छेत्रीको सङ्गीत रहेको छ यो गीत लालुमैमा। आगामी जेठ 15 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको चलचित्र हो महाभोज, जुन चलचित्रको छायाङ्कन सकिएको छ र सिनेमाको यति बेला पोस्ट प्रोडक्सनको काम चलिरहेको छ। र यसपालि यो सिनेमा किन पनि विशेष छ भने सिनेमाका कलाकारहरूको लाइनअपले गर्दा पनि यो सिनेमामा केही खास चिज चाहिँ छ है भन्ने बुझ्न सकिन्छ। यो चलचित्रमा यसपालि आर्यन सिग्देलदेखि लिएर दयाहाङ राई र खगेन्द्र लामिछानेले एकैसाथ काम गरेका छन्। र यता अञ्जना बराइली, त्यसै गरेर मल्लिका महत, गौमाया गुरुङदेखि लिएर कमलमणि नेपाल, बुद्धि तामाङ, विनोद नेउपाने, पुष्कर गुरुङ, मोहन निरौला, वसुन्धरा भूषाल लगायतका कलाकारले पनि यो सिनेमामा काम गरेका छन्। विकास सुवेदीले लेखेको यो सिनेमालाई अर्को एउटा माइलस्टोन सिनेमा बनाउने तयारी छ निर्देशक दिनेश राउतको। सिनेमालाई हिमाल कडेरियाले निर्माण गरेका हुन् भने यो सिनेमालाई राजेश श्रेष्ठले खिचेका छन् र सम्पादन चाहिँ निमेश श्रेष्ठको रहेको छ। जे होस्, सिने नगरीका चर्चित निर्देशक पुजार सार्की, होइन, Prakash, Prasad, Parv, classic, November Rain, I'm sorry लगायतका धेरै चलचित्रको निर्देशन गरिसकेका निर्देशक दिनेश राउतको यसपालिको कोसेली महाभोज पक्कै पनि महाहिट, बम्पर हिट बनोस् भन्ने हाम्रो शुभकामना छ। तपाईँ पनि यो चलचित्रको लागि एकदमै बहुप्रतीक्षामा हुनुहुन्छ नै होला भन्ने अपेक्षा गर्न सकिन्छ, किनभने चर्चा जो चलचित्रको छ महाभोजको र अब झनै निश्चल बस्नेतले यो चलचित्रको लागि गीत गाइसके पछाडि त त्यसै पनि चर्चा त हुने नै भयो। हाम्रो तर्फबाट चलचित्र महाभोजलाई मजाको शुभकामना छ, दिनेश राउतलाई पनि मजाको शुभकामना छ भने निश्चल बस्नेतलाई अर्को एउटा सुपरहिट गीतका लागि मजाको शुभकामना। त्यसपछि प्रकाश सपुत गडगडाएर सिनेमा हलमा आउने तयारीमा छन्। उनको सिनेमा यही चैत्र 22 गतेबाट हलमा आउन लागेको छ र भर्खरै मात्र सिनेमाको धुवाधार ट्रेलर समेत सार्वजनिक गरिएको छ। र सदाझैँ यसपालि पनि प्रकाश सपुतले जातीय विभेदको कथालाई नै उठाएका छन्। फरक यति हो कि यसपालि उनले सिनेमामा त्यो कुरा उठाएका छन् र यसअगाडि गीत सङ्गीत मार्फत जातीय छुवाछुतको कथालाई उठाउँदै आएका थिए प्रकाश सपुतले। यसपालि चाहिँ सिङ्गो फिल्म नै बनाएर यो विषयमा बोलेका छन् उनले। बसन्तको ट्रेलर निकै गजब छ, धेरैले सकारात्मक प्रतिक्रिया दिएका छन् ट्रेलरलाई, तर अब हेर्न बाँकी छ कि सिनेमाले भने दर्शकको कतिको मन जित्ने हो त। कतिले चाहिँ यो सिनेमाको ट्रेलर हेरेर केही समय अगाडि प्रदर्शनमा आएको चलचित्र पुजार सार्कीको झल्को आएको भनेर पनि प्रतिक्रिया भने दिएका छन् नै। अब ट्रेलर हेर्दाखेरि प्रेम सम्बन्धमा रहेका दुई प्रेमीहरूमा चाहिँ जातका कारणले गर्दाखेरि उत्पन्न परिस्थितिहरू र त्यही जातीय विभेदको कारणले गर्दाखेरि क्रान्तिको बाटो रोजेका जस्ता दृश्यहरू देखाउन खोजिएको छ। यस्तै खालको दृश्य पुजार सार्कीमा पनि देखाइएको थियो, त्यो कारणले गर्दाखेरि पनि त्यो लेभलको कम्पेरिजन भएको हुनसक्छ। तर अब यही 22 गते त्यो कन्फ्युजन पनि क्लियरिफिकेसन हुनेछ नै।
तपाईँ चुपचाप बस्न सक्नुहुन्छ? हिँड्नुहोस् हामीसँगै। अब कलम र बन्दुक सँगै चलाउनु पर्ने भयो।
प्रकाश सपुतले पहिलोपटक निर्देशन तथा निर्माण गरेको चलचित्र बसन्त रिलिजको चटारो बीचमा चाहिँ प्रकाश सपुतलाई निकै नै चुनौती पनि छ। उनको यो पहिलो बिग प्रोजेक्टका लागि एक त अब केही समय अगाडि उनले दिएको भनौँ न एक मन्तव्य, प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसामा उनले गरेको एक भाषणले गर्दाखेरि उनको व्यापकै आलोचना सामाजिक सञ्जालमा भइरहेको पनि छ। इभन उनको सिनेमा नै बहिष्कार गर्नुपर्छ भन्ने समेतका चाहिँ कमेन्टहरू हामीले देखिरहेका छौँ। अब यही बीचमा उनको सिनेमा आउन लागेको छ, सिनेमाले के गर्ने हो त्यो चाहिँ हेर्न बाँकी छ। उसो त अब प्रकाश सपुत एकजना राम्रो क्रिएटर हुन्, उनका सृजनाहरूले दर्शकको मन जित्ने गरेका छन्, तर हरेक पटक उनको गीत सङ्गीतहरू बजारमा आउँदाखेरि केही न केही कन्ट्रोभर्सीहरू आउने गरेको छ सँगै, र यसपालि पनि त्यो श्रृङ्खला दोहोरिएको छ। फरक यति हो कि यसपालि लगानी र मेहनत पनि भव्य नै छ। सिनेमाको सफलता असफलतालाई निकै नै ठुलो असर पार्न सक्छ प्रकाश सपुतको करियरमा पनि। अब हेर्न बाँकी छ कि सिनेमाले चाहिँ के गर्ने हो त यसपालि।
कथित उपल्लो जातको शान्ति शर्माले तल्लो जातको बसन्त विकसँग अन्तर्जातीय विवाह गरेर समाज रूपान्तरणको लागि नयाँ इतिहास कायम गरेको हुनाले उनीहरूको नाम स्वर्ण अक्षरमा लेखिन्छ र उनीहरूलाई सम्मान गरिन्छ। कृपया नवदम्पति स्टेजमा आइदिनु होला। ताली।
सरसर्ती हेर्दाखेरि प्रकाश सपुतको सिनेमाले निकै गहन चिजलाई बोल्न खोजेको देखिन्छ। सिनेमामा प्रकाशका सँगसँगै स्वस्तिमा खड्काको पनि काम चाहिँ गजब देखिएको छ। सिनेमाका अन्य कलाकारहरू खड्गबहादुर पुन, त्यस्तै गरेर अनुप बराल, प्रकाश घिमिरे, कमलमणि नेपाल, माओत्से गुरुङ, सिरु विष्ट, भोला सापकोटा लगायतको अभिनयले पनि दर्शकलाई हलमा बाँध्न सक्ने देखिन्छ नै। अब सिनेमाको मेन स्टोरी भनौँ न, जातीय छुवाछुतको स्टोरीमा यसअगाडि पनि धेरै सिनेमाहरू बनिसकेका कारणले गर्दाखेरि पनि अब सिनेमाको कथा भने नयाँ नभए पनि यसको प्रेजेन्टेसन र सब प्लटहरू कस्तो किसिमको छ त्यसमा पनि सिनेमाको सफलता असफलता निर्धारण हुन्छ। आशा छ कि यो सिनेमाले सिनेमानगरीको अर्को एउटा रेकर्ड होल्डर चलचित्रको कीर्तिमानी चाहिँ बनाउनेछ नै।
आफ्नो जात कुल घरान चिन्दैनस्?
समाजले तिमीलाई पशु बराबर मान्छ।
सानो जातको सोचाइ पनि सानै हुने रहेछ।
शनिबार साँझ सामाखुसी स्थित सिटी स्क्वायर मलमा एक कन्सर्ट नै गरेर सिनेमाको ट्रेलर सार्वजनिक गरिएको छ। दर्शकबिन, प्रकाश सपुतलाई शान्तिश्री परियार, त्यस्तै गरेर प्रीति आले, देवेन्द्र बब्लु लगायतले पनि उनको यो भनौँ न प्रथम प्रोजेक्ट, भव्य प्रोजेक्टमा चाहिँ साथ दिएका छन्। अब साथ दिने पालो आम पब्लिकको, आम दर्शकको। डेट याद गर्नुहोला, आगामी चैत्र 22 गते प्रकाश सपुतको बसन्त तपाईँको नजिकको सिनेमाघरमा यो चलचित्र लाग्दैछ। हाम्रो तर्फबाट प्रकाश सपुतको बसन्तलाई मजाको बधाई तथा शुभकामना छ। तपाईँ यो चलचित्र हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँले यो चलचित्रको ट्रेलर हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई चाहिँ ट्रेलर कस्तो लाग्यो त्यो बारेमा तपाईँ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो तर्फबाट प्रकाश सपुतको बसन्तलाई मजाको शुभकामना। त्यसबिन अमेरिका छाडेर नेपालमा हिरोइन बन्न आएकी दिलीप रायमाझीकी छोरी दिव्या रायमाझी नेपाल टेकेदेखि नै सिनेमाका काममा व्यस्त भइरहेका छन्। उनी अभिनीत एक्टर टेक वान सिनेमा हलमा आइसकेको छ। सिनेमाले सोचेको सफलता हासिल गर्न सकेन, तर पनि धेरैले दिव्याको कामलाई भने मन पराएका छन्। उनी अभिनीत अर्को चलचित्र, अर्को सिनेमा पिताम्बर यति बेला प्रदर्शनको सङ्घारमा रहेको छ। अब यो सिनेमाले अब के गर्ने हो त, पिताम्बरले कस्तो गर्ने हो त्यो चाहिँ हेर्न बाँकी छ। सँगै अब दिव्याको हातमा यति बेला भने अन्य धेरै चलचित्रको स्क्रिप्ट रहेको भन्ने पनि बुझ्नमा आएको छ। सँगसँगै दिव्याको माग विभिन्न प्रडक्टको ब्रान्ड इन्डोर्समेन्टमा पनि यति बेला बढी नै रहेको देखिन्छ। भर्खरै मात्र पनि दिव्या रायमाझी एक एजुकेसन कन्सल्टेन्सीको ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त भएकी छिन्। प्रोफाइल इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीको ब्रान्ड एम्बेसडरको रूपमा उनलाई अनुबन्धित गरिएको छ। बधाई छ दिव्यालाई। आफै पनि अब उच्च शिक्षा हासिल गर्नका लागि अमेरिका गएका कारणले गर्दाखेरि पनि विदेशी भूमिमा नेपाली विद्यार्थीहरूले के कस्ता चिजहरू, के कस्ता कुराहरूको सामना गर्नुपर्छ भन्ने लगायतका विविध विषयहरू, विविध कुराहरू चाहिँ विदेशमा पढ्न चाहने विद्यार्थीहरू माझमा आफूले सेयर गर्ने भनेर दिव्याले बताएका छन्। जे होस्, सिने नगरीमा असाध्यै छोटो समयमा निकै चर्चामा रहेकी नायिका हुन् दिव्या रायमाझी। अब हेर्न बाँकी छ कि दिव्याको आगामी सिनेमाहरू, उनका आगामी कामहरूले चाहिँ आम दर्शकको मन चाहिँ कतिको जित्न सक्छ त, कतिको प्रभाव पार्ने, त्यो चाहिँ हेर्न बाँकी नै छ। हाम्रो तर्फबाट पनि दिव्यालाई मजाको शुभकामना छ नै।
I feel like म अरू युवाहरू जो कन्सल्टेन्सीको थ्रु विदेश जानुहुन्छ, त्यहाँ विदेश गएर जे जे सिक्नुहुन्छ, नेपाल आएर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ क्या। सो त्यही भएर मलाई लाग्छ त्यो इम्पोर्टेन्ट हो। धेरै रिजनले गर्दा मान्छे विदेश जानुपर्छ होइन, पढाइ कुनै कुनै फिल्ड अफ स्टडी नेपालमा हुँदैन, कुनै कुनै कसै कसैको बाध्यता हुन्छ, तर I feel like गए पनि फिर्ता आएर आफ्नो देशको लागि के गर्नुपर्छ जस्तो लाग्छ मलाई।
दिव्याको ब्रान्ड इन्डोर्समेन्टको यो जानकारी पछाडि दिव्याकै चलचित्र पिताम्बरको पनि छोटो मिठो चर्चा गरिहालौँ। छोटो मिठो जानकारी तपाईँहरू समक्ष राख्न चाहन्छु। त्यो के छ भने यो सिनेमाको आगामी चैत्र 15 गते काठमाडौँको भ्रिकुटी मण्डपमा पिताम्बर उत्सव भनेर चाहिँ मनाउन लागि छ, जहाँ दिव्या रायमाझी सँगसँगै सिनेमाका सम्पूर्ण कलाकारहरूको उपस्थिति रहनेछ। विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू, विभिन्न मनोरञ्जनात्मक प्रस्तुतिहरू सँगै आम दर्शक माझमा सिनेमाको ट्रेलर पनि सार्वजनिक गर्ने भन्ने निर्माण टिमले बताएको छ। तपाईँलाई जानकारी छँदैन छ कि यो सिनेमामा स्टार कलाकारहरूको जम्बो टोली नै छ। प्रदीप खड्कादेखि लिएर दयाहाङ राई, सौगात मल्ल, आर्यन सिग्देल होइन, अनुप विक्रम शाही, दिव्यदेव, सुरक्षा पन्थ, त्यस्तै गरेर सुपुष्पा भट्ट, गौरी मल्ल, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया लगायत टन्नै कलाकारहरूले यो सिनेमामा काम गरेका छन्। सिनेमा भव्य बनेको त छँदै नै छ, सँगसँगै आगामी चैत्र 15 गतेको पिताम्बर उत्सवलाई पनि गजब बनाइँदैछ। दामी स्टेज होइन, एलइडी लाइट सहितको स्टेज अनि स्टार कलाकारहरूको भव्य प्रस्तुति, कार्यक्रम विशेष नै होला। जे होस्, आगामी चैत्र 29 गतेदेखि गडगडाएर आउन लागेको यो सिनेमा पिताम्बरलाई मजाको टिभीको तर्फबाट भने मजाको शुभकामना छ नै। सँगसँगै तपाईँ दर्शक चाहिँ यो सिनेमा हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ? कमेन्ट बक्समा तपाईँ आफ्नो प्रतिक्रिया दिन सक्नुहुने हुनेछ।